हेलो एभ्रिवान, आज हामी क्लास 9 साइन्स च्याप्टर 1 को साइन्टिफिक स्टडीमा प्रोसेस, साइन्टिफिक प्रोसेस र साइन्टिफिक लर्निङको बारेमा पढ्न गइरहेछौँ। सबैभन्दा पहिला साइन्स हामी पहिलाको भिडियोमा नै बुझिहाल्यौँ। साइन्स भनेको यो नेचरमा जे कुरा पनि हुन्छ त्यो सबैको एउटा सिस्टमेटिक स्टडी विथ डाटा, त्यो सबै कुरा साइन्समा पर्छ। अब साइन्सलाई जुन छ त्यसलाई पढ्ने एउटा राम्रो तरिका के छ त? त्यो सबभन्दा बेस्ट मतलब हुन्छ नि, साइन्स एउटा सबैको एउटा प्रोसेस हुन्छ, साइन्स पढ्ने पनि एउटा प्रोसेस छ, त्यो प्रोसेसलाई साइन्टिफिक लर्निङ भनिन्छ। साइन्टिफिक लर्निङ पहिला साइन्सले गर्छ के? साइन्सले हाम्रो जुन दिमागमा क्युरियोसिटी हुन्छ नि, क्युरियोसिटी भनेको कुनै क्वेसन आउँछ, कुनै कुरा हेरेर हामीलाई लाग्छ यो किन भएको, त्यो उसलाई जवाब दिने काम कसको हो? साइन्सको। अनि साइन्सले कसरी जवाब दिन्छ त? साइन्टिफिक लर्निङको प्रोसेस भएर साइन्सले कुनै पनि क्वेसनको जवाब दिन्छ। अनि यो प्रोसेसबाट कुनै पनि क्वेसनको यदि तपाईँ जवाब दिनुहुन्छ नि त त्यसलाई एउटा रिसर्च भनिन्छ के। रिसर्च एउटा साइन्सको यो लर्निङ हो के, लर्निङ हो एउटा साइन्सको। अनि यसले नै सम्पूर्ण क्वेसनको जवाब दिन्छ। अनि यही एउटा बेस्ट तरिका हो। बाँकी सब अन्हारतिरमा यसरी त्यसरी जसरी तसरी गरेर क्वेसनको जवाब दिन्छ नि त त्यो भइहाल्यो के, फ्याँट्नु, बढी ढिल्नु, त्यस्तै भइहाल्यो, भनेको ब्लफ गर्नु, त्यो भइहाल्यो। यो साइन्टिफिक लर्निङ ब्लफ होइन, यो एउटा प्रोसेस हो राम्रोसँग कुनै पनि क्वेसनको जवाब दिनु। त साइन्टिफिक लर्निङ गर्नुभन्दा पहिला हामीसँग कुनै स्किल हुनुपर्छ, केही स्किल हुनुपर्छ क्या। मतलब कुनै पनि काम गर्न त केही स्किल हुनैपर्छ, त्यस्तै साइन्टिफिक लर्निङ गर्न एउटा स्किल चाहियो। त्यो स्किलको नाम हो साइन्टिफिक प्रोसेस स्किल्स, ठिक छ। साइन्टिफिक लर्निङ गर्नको लागि जुन स्किल चाहिन्छ त्यो स्किललाई साइन्टिफिक प्रोसेस स्किल भन्छ। यसमा के के पर्छ? सबभन्दा पहिला अब्जर्भेसन स्किल। अब्जर्भेसन, कुनै पनि कुरालाई साइन्सको आँखाले हेर्ने तपाईँसँग स्किल हुनुपर्छ। यो मार्कर छ, यो तलबाट माथि आयो, यसलाई अब्जर्भ गर्ने साइन्सको आँखाबाट किन आयो, कसरी आयो, त्यो हो अब्जर्भेसन स्किल। दोस्रो अब्जर्भेसन स्किलबाट प्रेडिक्टिङ स्किल या फिर डाटा कलेक्टिङ स्किल, त्यसलाई अरू के भनिन्छ? अब्जर्भेसन स्किल, त्यसपछि प्रेडिक्सन स्किल। कुनै यो मार्कर तलबाट माथि आयो, किन आयो, त्यसलाई प्रेडिक्ट गर्ने कि कसैले यसलाई तलबाट तानिरहेछ, त्यो प्रेडिक्सन भइहाल्यो। प्रेडिक्सन स्किल पनि हुनुपर्छ। त्यसपछि इन्टरप्रिटेसन स्किल, इन्टरप्रिटेसन स्किल। यो मार्कर यहाँबाट यहाँ खसिहाल्यो, कति टाइम लाग्यो, यहाँबाट यहाँ खसिहाल्यो कति टाइम लाग्यो, त्यहाँबाट त्यहाँ खसिहाल्यो कति टाइम लाग्यो, भनेको डिफ्रेन्ट डिस्टेन्सबाट खस्छ त डिफ्रेन्ट डिफ्रेन्ट टाइम लाग्छ। त्यो सबैलाई इन्टरप्रेट गरेर सबैको नापतोल तेलबेल गरेर अनि हिसाब निकालेर अनि यो पत्ता लगाइलियो कि यहाँबाट कति टाइम लाग्छ मार्कर खस्नमा, त्यो भएर इन्टरप्रिटेसन भनेको केही केही डाटा लिएर नि तिमीलाई जुन डाटा थाहा छैन त्यो डाटाको बारेमा यदि थाहा गरिदियो त त्यो भइहाल्यो इन्टरप्रिटेसन, यानि कि फ्युचर प्रेडिक्सन तिमीले गरिदियो। यो प्रेडिक्सन जुन हो नि त्यो वाइज गेस हो, मतलब तनका अलिक दिमाग लगाएर न जुन गेस गरिन्छ त्यो भइहाल्यो प्रेडिक्सन। त्यही इन्टरप्रिटेसन भनेको डाटा युज गरेर जुन गेस गरिन्छ, यानि कि प्रिसाइज गेस हो। प्रिसाइज डाटा युज, प्रिसाइज गेसलाई इन्टरप्रिटेसन भन्छ, जुन डाटा एनालाइज गरेर गरिन्छ, ठिक छ। फोर्थ भइहाल्यो। अरू के के हुन्छ? कम्युनिकेसन स्किल पनि भइहाल्यो। कम्युनिकेसन स्किल पछि लिएर पहिला यो क्लासिफिकेसन स्किल। क्लासिफिकेसन यो कुनै पनि कुरा जुन सिमिलर सिमिलर चिज हुन्छ नि तिनीहरूलाई एउटा एउटा ग्रुपमा राख्ने, अनि जुन डिफ्रेन्ट थिङ हुन्छ तिनीलाई अर्को ग्रुपमा राख्ने, त्यो भइहाल्यो क्लासिफिकेसन स्किल। यो धेरै इम्पोर्टेन्ट हो। यसभन्दा पहिलाको भिडियोमा पनि हामीले हेऱ्यौँ के भरे गरेको थियो, जति पनि लिभिङ बिङको स्टडी गर्नुपर्ने थियो त्यो बायोलोजीमा राखिदिएको थियो, जति पनि म्याटरको स्टडी गर्नुपर्ने थियो केमिस्ट्रीमा, जति पनि फिजिकल फिनोमेनाको स्टडी गर्नु छ त्यो फिजिक्समा, भनेको एउटा क्लासिफाई गरिदिएको थियो, यसमा यो पर्छ, यसमा यो पर्छ, यसमा यो पर्छ। त्यसरी सिम्पल काम हुन्छ। त्यसरी क्लासिफिकेसन स्किल हामीसँग साइन्ससँग हुनुपर्छ। यसको एउटा इक्जाम्पल म दिन्छु तपाईँले कि जब हामी यो केटल हुन्छ चाय पिन न, त्यसबाट जुन भेपर निस्कन्छ त्यसको माथि एउटा जुन क्याटल हुन्छ।
यसबाट यसरी भेपर निस्कन्छ, यसको माथि एउटा यो प्यान राखिदियो तल, त्यसको माथि। अब यहाँ के हुन्छ, वाटर ड्रपलेट फर्म हुन सक्छ, फर्म हुन थाल्छ, ठिक छ, वाटर ड्रपलेट। त्यस्तै यो जुन नदी छ, नदीबाट जुन सूर्य छ त्यसको घामले यो वाटर माथि जान्छ अनि कन्डेन्स भएर के भइहाल्छ, फेरि पानी पर्न थाल्छ, हुन्छ नि। जुन तल गएर यो क्लाउड बन्छ अनि क्लाउड नै पछि गएर वर्षा बन्छ। त यहाँ अनि यहाँ जुन प्रोसेस भइहाल्छ त्यो दुवै प्रोसेसलाई कन्डेन्सेसन भनिन्छ, कन्डेन्सेसन। त्यो कन्डेन्सेसन एउटा क्लासिफाई गरिदियो हामी कि यो दुवै प्रोसेस अलग अलग हो, तर कन्डेन्सेसन भनेर क्लासिफाई गरिदियो कि यो पनि कन्डेन्सेसन, यो पनि कन्डेन्सेसन। अब पढ्न सक्दैन, जसले मात्र जाने यो कन्डेन्सेसनको मतलब के हो त्यसलाई यो पनि थाहा भइहाल्छ, यो पनि थाहा भइहाल्छ। त्यसैले कन्डेन्सेसन मतलब एउटा क्लासिफाइङ तरिका भइहाल्यो। त्यसैले क्लासिफिकेसन स्किल इम्पोर्टेन्ट छ कुनै साइन्स पढ्नु। अब अर्को छ कम्युनिकेसन स्किल। कम्युनिकेसन स्किल यो त जुन साइन्स पढ्दैन त्यसलाई पनि इम्पोर्टेन्ट छ। कम्युनिकेसनले अरूसँग कसरी त्यसलाई जसले तिमी जुन कुरा बुझेछौ त्यो अरूलाई कसरी सम्झाउने, जसरी म जुन कुरा यो सब बुझेछु तपाईँलाई सम्झाइरहेछु, यानि कि मेरो कम्युनिकेसन ठिकठाक छ। त्यस्तै तपाईँ कुनै रिसर्च गर्नुभयो, त्यो रिसर्च जुन मान्छेलाई सम्झने मतलब कुनै विचारै छैन त्यसलाई सम्झाउनुपर्छ, त्यसको लागि कम्युनिकेसन स्किल साह्रै स्ट्रङ हुनुपर्छ। त त्यो कम्युनिकेसन स्किल पनि साइन्टिफिक प्रोसेस स्किलमा पर्छ। त्यो सबै मेन मेन भइहाल्यो। अब यो सबै स्किल हामीसँग आइहाल्यो। अब स्किल आएपछि अब युज गर्ने स्किललाई केमा त साइन्टिफिक लर्निङमा। अब यसलाई युज गर्नको लागि सबभन्दा पहिला साइन्टिफिक लर्निङमा के गर्नु पर्यो, हामीलाई अब्जर्भ गर्नुपर्छ। अब्जर्भेसन, के भइरहेछ, के कस्तो भइरहेछ आफ्नो आसपास त्यो अब्जर्भ गर्ने। त्यसले तपाईँले के आउँछ, क्युरियोसिटी, कि यो किन भइरहेछ त, हुनु त परेन। क्युरियोसिटी भनेको क्वेसन आउँछ, क्वेसन, ठिक छ। अनि किन भइरहेछ, कस्तो भइरहेछ, त्यो तपाईँको दिमागमा एउटा क्वेसन आइहाल्यो। अब त्यसको जवाबका लागि तपाईँ के गर्नुभयो, एउटा प्रेडिक्सन गर्नुभयो, हाइपोथेसिस बिल्डिङ, एउटा हाइपोथेसिस बिल्ड गर्नुभयो कि यो किन भयो, यो मतलब मार्कर तल खस्यो किन खस्यो, त्यो त्यसको लागि एउटा हाइपोथेसिस बिल्डिङ गर्नुभयो। हाइपोथेसिस बिल्डिङ गरेर त्यसपछि त्यसमा एक्सपेरिमेन्ट गर्नुभयो। यो हाइपोथेसिस जुन छ त्यसलाई एक्सपेरिमेन्टबाट टेस्टिङ गर्ने, टेस्टिङ the experiment, मतलब एक्सपेरिमेन्टले सरी टेस्टिङ बाई एक्सपेरिमेन्ट, एक्सपेरिमेन्टले त्यसलाई टेस्ट गर्ने। त्यसपछि कुनै टेस्ट गर्छ उता रिजल्ट आउँछ, कुनै रिजल्ट या फेरि कन्क्लुजन निकाल्ने। रिजल्ट कन्क्लुजन पछि फेरि एकचोटि अझ एउटा नयाँ हाइपोथेसिस बिल्डअप गर्ने, हाइपोथेसिस एउटा निर्माण गर्ने। अनि त्यसलाई प्रुफ, यदि त्यो प्रुफ भइहाल्यो हाइपोथेसिस त त्यसलाई रिपोर्ट गर्ने, अरूसँग बताउने कि यो मेरो हाइपोथेसिस प्रुफ भइहाल्यो, म साइन्टिस्ट भइहालेँ, त्यस्तो बताउने। अनि यदि त्यो हाइपोथेसिस रङ भइहाल्यो, प्रुफ भएन, हुन सकेन, रङ भइहाल्यो, त त्यसलाई फेरि यो प्रोसेसबाट जाने, फेरि हाइपोथेसिस बनाउने, फेरि अर्को एक्सपेरिमेन्ट गर्ने, फेरि रिजल्ट निकाल्ने, फेरि हाइपोथेसिस बनाउने, फेरि प्रुफ गर्ने, फेरि प्रुफ हुन सकेन, फेरि त्यस्तै गर्ने। र यो यदि प्रुफ भइहाल्यो त बातै खतम भइहाल्यो, रिपोर्ट गरेर सबजनाले भनिदिने, ए भयो भयो मेरो रिसर्च कम्प्लिट, त्यस्तो। त यसको इक्जाम्पल म दिन सक्छु, त्यही क्याटलवाला इक्जाम्पल दिन्छु। क्याटलवाला जसरी हामी हाइपोथेसिस गऱ्यो, हाइपोथेसिस यो जुन टुपुक टुपुक यहाँ वाटर ड्रपलेट फर्म क्याटलमा अब्जर्भ हामी के गर्यो कि यो जब हेरिरहेछु यो यहाँ वाटर ड्रपलेट बन्न सुरु रहेछ। यहाँबाट यो जुन यो क्याटल छ, क्याटलबाट जुन भेपर निस्किरहेछ त्यो यहाँ गएर वाटर ड्रपलेट फर्म गरिरहेछ। अब के कसरी फर्म गरिरहेछ त्यसको बारेमा हामीले जान्ने छु। त्यो के गर्यो हामी एउटा गेस गर्यो के कि मेबी यो जुन गरम गरम क्याटलबाट जुन भेपर निस्किरहेछ त्यो यहाँ गएर अनि ठन्डा भइरहेछ, यो जुन यसको जति पनि गर्मी छ त्यो यो क्याटलमा ट्रान्सफर भइरहेछ। त्यसको गेस हामी त्यो गेस गर्यौँ कि ट्रान्सफर अफ हिट, মানে हिट ट्रान्सफर, त्यो गेस गर्यौँ हामी।
अब त्यसलाई एक्सपेरिमेन्ट टेस्ट गर्ने कसरी गर्ने? यो जुन प्यान छ त्यसलाई तातो गरिदिने, साफ तातो, साफ आगोले पुरा तातो गरिदिने। अब तातो गरेपछि फेरि यहाँ ल्याउने, यो लग्यो, तातो गर्यो अनि फेरि यहाँ ल्यायो। अब जब हामी हेर्छौँ त यहाँ ड्रपलेट कम बन्छ, पहिलाभन्दा कम। पहिला 10वटा मतलब 10वटा ड्रपलेट बन्ने त अहिले 5-6वटा बनिरहेछ। पहिले 10 ml droplet total मानिलिउँ 10-20 ml droplet बनिरहेछ त अहिले 2-4 ml बनिरहेछ। भनेको टेम्परेचर बढी गरिदियो त यो मतलब कन्डेन्स हुन सकेन। त्यसैले हाम्रो प्रेडिक्सन सही भइहाल्यो, ट्रान्सफर अफ हिटैको कारणले के भइरहेछ त यो कन्डेन्स भइरहेछ। अब रिजल्टमा के लेख्छौँ हामी कि कन्डेन्सेसन is due to के, ड्यु टु के, ट्रान्सफर अफ हिट। अब यसले अरू अरू एक्सपेरिमेन्टले प्रुफ गर्ने, अरू धेरै एक्सपेरिमेन्ट छ त्यो एक्सपेरिमेन्ट गर्ने, त्यसलाई प्रुफ गर्ने, अनि त्यसमा पनि एउटा पनि एक्सेप्सन पाएन भने त्यो रिसर्च सही हो, त्यसलाई रिपोर्ट गर्ने, ए मेरो रिसर्च आइहाल्यो, यो कन्डेन्सेसन ट्रान्सफर अफ हिटले गर्दा हुन्छ। यदि त्यही धेरैवटा एक्सपेरिमेन्ट गर्यो अनि कुनै एउटा एक्सपेरिमेन्टमा यो रिजल्ट आउन सकेन कि ट्रान्सफर अफ हिटको कारणले भयो, तब त्यो प्रुफ हुन सकेन, त त्यसलाई फेरि एउटा नयाँ हाइपोथेसिस गर्ने, त्यही हाइपोथेसिसमा अलिकति मोडिफाई गरिदिने, अनि त्यही फेरि यही प्रोसेसबाट जुन त्यो छ नि के माइसको, मतलब हामी कोरोना भ्याक्सिन जुन छ नि, त्यही कोरोना भ्याक्सिन पनि एउटा साइन्टिफिक लर्निङ थियो। त्यो भ्याक्सिन कसरी बनाएको थियो, त्यो थियो अब्जर्भेसन क्युरियोसिटी। अनि यो कोरोनाको भ्याक्सिन बनाउने त बनाउने कसरी, त्यो भयो क्युरियोसिटी। अनि त्यस्तै हाइपोथेसिस के गर्यो साइन्टिस्टले कि हामी त्यस्तो गर्न सक्छौँ कि जुन एन्टी कोरोना भ्याक्सिन पहिला क्युरियोसिटी भइहाल्यो, कोरोना भ्याक्सिन क्युरियोसिटी भइहाल्यो, त हाइपोथेसिस त्यसमा साइन्टिस्टले के गर्यो कि जुन मान्छे पहिला नै ठिक भइहालेछ त्यसको एन्टिबडी, त्यसको खुनबाट, त्यसको ब्लडबाट एन्टिबडी निकाल्ने, एन्टिबडी भनेको त्यो जुन कोरोना भाइरसलाई मार्छ त्यो टाइपको एन्टिबडी निकाल्ने, अनि त्यसपछि जुन राम्रो जुन मान्छे इन्फेक्टेड छ जसलाई कोरोना भाइरस लागेछ त्यसमा इन्जेक्ट गरिदिने, तब त्यो कोरोना भाइरस मारिदिन्छ त त्यो पनि ठिक भइहाल्छ। त त्यो साइन्टिस्टले हाइपोथेसिस गर्यो कि एन्टिबडी जुन राम्रो मान्छे जुन ठिकठाक भइहालेछ त्यसको एन्टिबडी निकालेर अनि जुन जसलाई कोरोना लागेछ त्यसमा राखिदिने। अब यसले एक्सपेरिमेन्टल टेस्ट गरेर के गर्यो, माइसलाई इन्फेक्ट गरिदियो कोरोनाले, त्यसपछि जुन त्यसलाई राम्रोसँग खुवाए पुवाएर जे पनि होस् त्यो गरेर अनि जुन मरेन, जुन माइस मरेन भनेको जुन मुसो मरेन त्यसबाट एन्टिबडी निकाल्यो अनि जुन मुसोलाई कोरोना भाइरस लागेछ त्यसमा हालिदियो। अब त्यसको रिजल्ट हेऱ्यो त त्यो सक्सेस भइहाल्यो कि अरे यो त सक्सेस भइरहेछ, 100% सक्सेस हुन सकेन तर पनि म्याक्सिमम् टाइममा सक्सेस भइरह्यो। अब साइन्टिस्ट भने अँ सही छ। त्यो हाइपोथेसिस फेरि अरू धेरैवटा मुसामा ट्राई गर्यो, धेरै धेरै मुसामा ट्राई गर्यो, त्यो हाइपोथेसिस साँच्चीकै प्रुफ भइहाल्यो। त यसलाई रिपोर्ट गर्यो माथिको अधिकारीमा अनि पुरा नेता तथा साइन्टिस्टले भनिदियो कि अँ ठिक छ, यो तरिका सही छ, यही प्रोसेसबाट जानु, तपाईँ भ्याक्सिन बनाउनुहोस्। र त्यही प्रोसेसबाट भ्याक्सिन बन्यो। अरू धेरै प्रोसेस छ भ्याक्सिन बनाउनुको, यो म एउटा तपाईँलाई प्रोसेस बताइदिएँ। त यस यी साइन्टिफिक लर्निङलाई युज गरेर हामी कुनै पनि दुनियाँको कुनै पनि क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब यो एउटा अझै यसमा थियो के मतलब हुँदैन कुनै पनि एक्सपेरिमेन्ट तपाईँ गर्न चाहन्छु, तपाईँको ल्याब यदि स्कुलमा होला त एक्सपेरिमेन्ट तपाईँ गराउँदै होला, हाम्रो त थियो तर गराउँदैन थियो। यदि होला भने ल्याबमा जुन हामी गएर एक्सपेरिमेन्ट गर्छौँ त्यसमा केही प्रिकसन अपनाउनुपर्छ। यो जुन साइन्टिफिक लर्निङ गर्छौँ नि त्यसमा पनि केही प्रिकसन अपनाउनु पर्छ। यदि माइसलाई कोरोनाले इन्फेक्ट गरिदियो अनि तिनीहरूलाई बाहिर छोडिदियो, सब माइसैलाई पुरा कोरोना भाइरस लगाइदियो भने त्यो अझै कोरोना भाइरस फैलाइदिन्छ। त्यसैले केही प्रिकसन लिनुपर्छ के कुनै पनि एक्सपेरिमेन्ट गर्दा, कुनै पनि साइन्टिफिक लर्निङ लिँदा प्रिकसन लिएर गर्नुपर्छ। त ल्याब एक्सपेरिमेन्ट पनि त्यो एउटा साइन्टिफिक लर्निङ गर्नका लागि हामी जान्छौँ। ल्याब एक्सपेरिमेन्टमा के के प्रिकसन लिनुपर्छ, त्यही कि कुनै नयाँ नयाँ सामान छ त्यसलाई फोहोर पकाउ नगर्ने, टिचरको बिना एक्सपेरिमेन्ट त नै साफा सोच्ने पनि नगर्न, आफैले गर्न सकिन्छ जुन थाहा छ पुरा कम्प्लिट इन्फर्मेसन त्यसको बारेमा थाहा छ र हामीलाई केही थाहा हुँदैन, अहिले बच्चा छौँ। त्यसैले एक्सपेरिमेन्ट टिचरको नजरमा गर्ने, ठिक छ। टिचरको experiment in presence of teachers. त्यस्तै अर्को के भइहाल्छ, जुन पनि एक्सपेरिमेन्ट गर्छौ त पुरा त्यो एक्सपेरिमेन्टको जुन रुम हुन्छ त्यसको गेट र झ्याल खोलेर राख्ने, किनभने कुनै पनि तेलबेल हुन सक्यो, कुनै पनि कुरा भयो भने साफ ले फिरार।
फिराएर या फिर त्यो हावा खुला हुन्छ त कुनै कन्डेन्सेस हुँदैन, सास लिन राम्रो हुन्छ, त्यसैले बेहोस हुँदैन। धेरैजना विद्यार्थीले बेहोसै भइहाल्छ त्यो ल्याबमा। त्यसैले ओपन डोर एन्ड झाले के भनिन्छ window, open door and window. तेस्रो के भइहाल्यो कि पुरा क्लिन राख्ने, जुन एक्सपेरिमेन्ट ल्याबको एक्सपेरिमेन्टको ठाउँ छ नि त्यो पुरा क्लिन राख्ने, किनभने अलिकति कन्टामिनेट पनि खतरनाक हुनसक्छ। पुरा क्लिन ल्याब। त्यसपछि पुरा प्रिकसन लिने, प्रिकसन सरी मतलब पुरा प्रिकसन लिने, त्यो हुँदैन ग्लोभ्स, एउटा ग्लास पनि हुन्छ यो आँखामा लगाउने, अनि त्यो ल्याब कोट पनि हुन्छ, त्यो सबै लिएर यानि कि safety measures, safety equipments should be used. Safety equipment के भन्छ ल्याब कोट, ग्लास आँखामा लगाउने, अनि त्यो ग्लोभ्स हातमा लगाउने, येलो कलरको हुन्छ त्यो। अरू के भइहाल्छ त्यही मतलब जुन इक्विपमेन्ट जुन इन्स्ट्रुमेन्ट हुन्छ एक्सपेरिमेन्टको इन्स्ट्रुमेन्ट, त्यसलाई साफ पुरा प्योर क्लिन राख्ने। यदि त्यसमा अलिकति पनि कन्टामिनेट छ नि त्यो धेरै खतरनाक हुनसक्छ। त्यसैले clean the equipments before and after experiment. त्यही अरू बुकमा धेरै प्रिकसन दिएछ, त्यतिबाट प्रिकसनबाट काम चलिहाल्छ, त्यो सबै प्रिकसन भइहाल्यो। अरू पनि एउटा टपिक दिएको थियो कि साइन्स कसरी अगाडि बढिरहेछ। मतलब पहिला हाम्रो पुरा पुरा प्रिमिटिभ थियो, मात्र खेतीपाती गरिरहेको थियो, अहिले साइन्स धेरै नै अगाडि बढिहालेछ। त्यसको बारेमा पनि अलिकति म मात्र मुखले भनिदिन्छु कि पहिला पहिला जब साइन्स भइरहेको थियो त स्टिम इन्जिन भनेर नि एउटा साइन्टिस्टले स्टिम इन्जिन बनाएको थियो, जुन जसले ट्रेन चलिरहेछ त्यसमा कोइला राख्ने, अनि त्यसले पानीलाई बाफ बनाउँछ, अनि टर्बाइन घुमाउँछ, अनि त्यसले चल्छ ट्रेन। त्यो यस्तो एउटा मसिन बनाएको थियो, त्यो धेरै चल्यो। अनि त्यस्तै अहिले त पुरा पुरा डिजिटल आइहालेछ, इलेक्ट्रिक आइहालेछ। त त्यस्तो मतलब साइन्स धेरै तरक्की गरेछ। तर त्यसले के भइरहेको थियो नि, पहिला जुन कोल युज भइरहेको थियो, कोल कोइला, त्यसले धेरै कार्बन डाइअक्साइड निस्किरहेको छ। कार्बन डाइअक्साइड, अब यो कार्बन डाइअक्साइड कुनै सानोतिनो कुरो होइन, यो कार्बन डाइअक्साइडले पुरा पृथ्वीको तापक्रमलाई अहिलेसम्म यसले एफेक्ट गरेको छ। अहिलेसम्म यो कार्बन डाइअक्साइड जुन पहिला छाडेको थियो नि अहिलेसम्म क्लिन हामी गर्न सक्दैन, एक्स्ट्रा त एड गरिदिएछौँ हामी। त्यसैले मतलब साइन्स अगाडि बढिरहेछ तर त्यसले खतरा पनि भइरहेछ। जस्तै सबभन्दा खतरनाक त एउटा इक्जाम्पल छ चेर्नोबिल डिजास्टर, ठिक छ, यो एउटा डिजास्टरको नाम हो, युक्रेनमा भएको थियो। यो के भइहालेको थियो नि, त्यो न्युक्लियर पावर प्लान्ट हुन्छ, न्युक्लियर पावर प्लान्टले धेरै इनर्जी पैदा गर्छ, जुन हामी इलेक्ट्रिसिटी आउँछ हाम्रो घरमा यो लाइनको तारहरू, त्यसमा जुन लाइन हुन्छ त्यो धेरै मात्रामा न्युक्लियर रियाक्टरबाट आउँछ। त्यो न्युक्लियर रियाक्टर नि पुरा पुरा सेफ्टी साथ हुन्छ, किनभने त्यसमा रेडिएसन निस्कन्छ, अनि रेडिएसन हाम्रो शरीरका लागि धेरै खतरनाक, कुनै पनि लिभिङ बिङका लागि धेरै खतरनाक हो। तर के भयो त्यसमा केही प्रिकसनहरू अपनाएको थिएन तिनीहरूले, त पुरा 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 फटिहालेको थियो त्यो न्युक्लियर रियाक्टर होइन। अब न्युक्लियर रियाक्टर फटिहाल्यो, त्यसबाट पुरा रेडिएसन नि पुरा चेर्नोबिल जुन ठाउँ थियो आसपासको पुरा 10 किलोमिटरभन्दा पुरा बाहिरको चेर्नोबिल पुरा ध्वस्त भइहालेको थियो। पुरा रेडिएसनले नि तिनीहरूको पुरा सन्तति नै बर्बाद भइहालेको थियो। त्यहाँ अहिले पनि कुनै बच्चा जन्मन्छ या फिर कुनै एनिमल जन्मन्छ नि, त्यो लङ्गडा लुरा, कसैको आँखा यस्तो, कसैको हात गोडो यस्तो, कसैको मतलब पुरा पुरा एबनर्मल जन्मन्छ क्या। त्यसैले मतलब साइन्स अगाडि बढिरहेछ तर त्यति खतरा पनि भइरहेछ। त ठिक छ, मतलब यही छ, राम्रोसँग साइन्स पढ्ने, साइन्सलाई त्यसरी तेलबेल नगर्ने, साइन्सलाई युज गर्ने विकास गर्नका लागि, विनाश गर्नका लागि होइन, ठिक छ। त अब भोलि अर्को भिडियो डाल्छु साइन्टिफिक नोटेसन भनेर, तबसम्म पढ्नु। अनि यसको नोट चाहियो भने म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु त्यो ड्राइभको, त्यसबाट नोट डाउनलोड गर्न पुरा रट लिने त्यसले, ठिक छ। ल।